नेपाली कथानक चलचित्र ह्याप्पी न्यु इयर पौष 14 गतेदेखि देशैभरि।
नमस्ते, म एक्ट्रेस सुर्जनी केसी। अहिले तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो कुराकानी, यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि प्लिज सब्सक्राइब गर्नुहोस् अहिले नै।
हे थियो माया सागर झैँ गहिरो, सागर झैँ गहिरो, यही मायामा गयो नि पहिरो, कर्मै फुटेको।
रामकृष्ण
गरेर छ चिनजान भयो क्या होइन। अनि चिनजान भएपछि अनि त्यसपछि हल्का कुरा अगाडि बढाइलाउँ त यसो।
चिन्जान भएपछि ऊ ऊ गरौँ भनेर तपाईँले जोडी बाँध्नु।
कठै बरी लै मारी नयाँ नयाँ न्युज हेरिसकेपछि तपाईँहरूले लाइक सब्सक्राइब भन्ने कुरा चाहिँ गर्न नछुटाउनु होला नि फेरि।
पढाइको सिलसिलामा चाहिँ नि सर्भे इन्जिनियरिङ सकाएर ट्युसनको सिलसिलामा आएको होइन। यसमा यस्तो थाहा पाउनु भएर त बाबाले त पुरै घरबाट म काठमाडौँ ट्युसन पढ्न जान्छु बुवा, मलाई पठाइदिनुहोस् भनेर मेरो बुवा फेरि एकदम विश्वास गर्नुहुन्छ है, 60,000 पठाइदिनु भयो। ड्याङ्ग त्यहाँ आएर मैले त्यहाँ दुईवटा म्युजिक भिडियो बनाएँ कि।
यस्तो डान्स गर्नेहरू अनि गीत गाउनेहरू कलाकार बन्छु भन्नेलाई त नराम्रै दृष्टिकोणले हेरिन्छ भन्ने के।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिरको तर्फबाट नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। नवप्रतिभाहरूलाई हामी विशेष स्थान दिने गर्दछौँ र समाजमा रहेका दुःख सुखका भिडियोहरू हामी प्रस्तुत गर्दै आएका छौँ र तपाईँहरूले नयाँ नयाँ न्युज नेपाललाई दिनुभएको मायाप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ, धेरैभन्दा धेरै दर्शकहरूले देश तथा विदेशबाट सब्सक्राइब गरिरहनु भएको छ, हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो साथमा गाउँबाट झर्नुभएको र मायाजालमा पर्नुभएको झुम्के लाल र उहाँको श्रीमती झ्याउकिरी हुनुहुन्छ। झ्याउकिरी हेर्दाखेरि चाहिँ जुनकिरी जस्तो देखिनुहुन्छ, जुनकिरी भन्ने यस अर्थमा कि उहाँ मोडर्न मोडर्न देखिनुहुन्छ। झुम्के लाल चाहिँ ढाकाटोपी ढल्काएर तैपनि कपाल चाहिँ कहिलो कहिलो यो जन्मजातै होला सायद हुन्छ पनि होइन, गाउँका मान्छेको कपाल कहिलो नहोला भन्न सकिँदैन, तर उहाँले रातो चाहिँ हाले होइन होला। के छ झुम्के लाल?
वर्रा छु, ठिकै छ, अहिलेसम्म बाँचेकै छु, साथमा आज बुढी पनि छ।
यो तपाईँको आफ्नै श्रीमान हो त?
हो।
हो? अनि ढाँटे होइन नि?
ढाँटे होइन।
ढाँटे होइन। ओहो, यो झुम्केलाल झ्याउकिरी यो बिहे भएपछि न्वारन गरे हो क्या एकअर्काको? त्यो अगाडिदेखि नै त्यही नाम थियो कि के थियो?
वर्रा छ, कमेडीको बुढी पो हो न भन्न, यस्तो यो हाम्रो बाहिरको रूपमा चाहिँ होइन नि त।
ए बाहिर चाहिँ होइन, कमेडीमा चाहिँ। ओके ठिक छ। ऊ गरिरहेछ भन्ने चाहिँ तपाईँको थियो, खासमा गरिरहेछ के चाहिँ?
उ गरिरहेछ चाहिने म बदमास मान्छे हो, अरूलाई सधैँ के गरिरहेछ भन्ने कुरा, अनि उ गरिरहेछ भन्ने कुरा हो कि।
ओके ल ठिक छ। हजुरको नाम सोध्न चाहन्छु अब म, क्यारेक्टर छोडेर बाहिर आउनु होला। हजुरको नाम?
हजुर नमस्ते सबैलाई, देश तथा विदेश रहनुभएका नयाँ नयाँ न्युज नेपाल पहिलेदेखि हेरिसक्नुभएका र अहिले हेर्नुभएका सम्पूर्ण तर्फबाट सम्पूर्णलाई मेरो नाम चाहिँ रामकृष्ण रोकाया, घर चाहिँ जुम्ला। अहिले चाहिँ यस्तै सिलसिला अनि कलाकारिता पढाइ सँगसँगै काठमाडौँमा छु।
ओके, हजुरको नाम?
नमस्कार, मेरो नाम शान्ता बस्नेत।
शान्ता बस्नेत।
हजुर।
ओके ल ठिक छ। झुम्केलाल र झ्याउकिरी बनेर चाहिँ उहाँहरूले चाँडै नै एउटा टेलिसिरियल ल्याउँदै हुनुहुन्छ र चाहिँ उहाँहरू त्यसमा चाहिँ श्रीमान श्रीमतीको रूपमा देखिँदै हुनुहुन्छ। रियल लाइफमा चाहिँ श्रीमान श्रीमती होइन, रियल लाइफमा चाहिँ नाम पनि थाहा पाइसक्नुभयो, उहाँको नाम र उहाँको नाम पनि थाहा पाइसक्नुभयो। र यो सिरियल चाहिँ अब के छ, सुटिङ सुरु गरिसक्या हो अथवा तपाईँहरूले यो कन्सेप्ट बनाएर अगाडि बढ्नुभयो?
यस्तो छ, यसको चाहिने लेख्ने कुरा हुन्छ नि, त्यो कुरा भइरहेछ होइन। अब लगत्तै 2 दिनभित्र हामी सुटिङ स्पोट हेर्दैछौँ अनि नयाँ कलाकारहरू र पुरानो कलाकारहरू हामीले चुज गर्ने कुराहरू भइरहेछ होइन।
रामकृष्णजीले चाहिँ अगाडि हामी बाठामा आएर क्यारिकेचरहरू पनि गर्छु भन्ने कुराहरू पनि गर्नुभएको थियो, तर क्यारिकेचर नेताको हास्य कलाकारको धेरैजना आउनु भएका हुनाले हामीले चाहिँ यो गेटअपमा तपाईँलाई प्रस्तुत गऱ्यौँ होइन, यो पनि ठिकै छ। सिरियलको नाम के हुन्छ?
हाम्रो सिरियलको नाम झुम्केलाल।
ठिक छ। शान्ताजी चाहिँ अब अहिले के गरिरहनु भएको छ?
मेरो पनि खासै केही छैन, त्यही स्क्रिप्टहरू लेख्दै हाम्रो दुवैजना बसेर स्क्रिप्ट लेख्ने, त्यो कुन कलाकारहरू रोज्ने, कुन कलाकारहरू छान्ने, त्यस्तै कुराहरू भइरहेछ।
दुवैजना बसेर है। ए तपाईँ त गीत पनि गाउनुहुन्छ अरे, लोकदोहोरी गायिका नि हुनुहुन्छ अरे भन्ने सुने मैले।
हो, हल्का निक्लिएको छ बजारमा, तिजको गीत छ, लोकगीतहरू छ।
गीतहरू निकाल्नु भएको छ? ए ओके, भनिसकेपछि लोकदोहोरी गायन सँगसँगै अब कलाकारितामा पनि लागौँ भन्ने हिसाबले होइन त?
हजुर हजुर,
ओके, ल ठिक छ। अब शान्ताजीले गीत गाउने भनिसकेपछि नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका अडियन्सहरूलाई गीत त सुनाउनै पर्छ। तपाईँको निस्किसकेको गीत सुनाउनु न, कतिको मिठो रहेछ तपाईँको आवाज, हामी पनि सुनौँ।
निस्किसक्यो गीत गाउनुपर्ने।
हुन्छ, निस्किसकेको सुनाइदिँदा नि हुन्छ।
हे थियो माया सागर झै गहिरो, सागर झै गहिरो, यही मायामा गयो नि पहिरो, कर्मै फुटेको, कर्मै फुटेको तिम्रो स्वार्थी पलले गर्दा आज हाम्रो माया छुटेको।
ए एकदम मिठो, आफैले गाउनु भयो अरे यो?
आफैले गाएको
ओके, ओके, अहिले त आफैले गाउनु भयो, गीत पनि तपाईँकै हो?
गीत त मेरो हेमराज दादाको हो, उहाँको लय शब्दमा हो, मैले चाहिँ आवाज दिएको।
ओके, ल ठिक छ, एकदम मिठो गाउनु हुँदो रहेछ। यो गीत गाउन छोड्ने हो र अब एक्टिङ गर्न थालेर
छोडिदिने होला सायद, मेरो गीत अनि मोडलतिर त गइरहेको छ नि, गरिरहेछ।
मोडलिङ पनि गर्नुहुन्छ? ओके, अनि के भन्नु लाग्थ्यो मैले, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चाहिँ सल्यान,
सल्यान। ठाउँको नाम?
सल्यान श्रीनगर भन्छ।
ए ओके, ल ठिक छ। यो जोडी कहाँबाट जम्यो त अनि? सल्यानको मान्छे तपाईँ चाहिँ उता कता रोल्पा जुम्लाको मान्छे, कसरी भेट भयो त?
मेरो चाहिँ जुम्ला कर्णालीकै विकट। कसरी भेटो भन्दाखेरि हाम्रो सल्यानकै प्रोग्राम परेको थियो होइन, श्रीनगरको तिजको प्रोग्राममा परेको थियो। त्यतिखेर ठ्याक्कै मेरो साइडमा शान्ता बस्नेत त्यो थियो कि फोटो, खोरै छ शान्ता बस्नेत भन्ने कुरा यस्तो लाग्यो होइन।
त्यहाँ जोडी बाँध्दै रहेछ होइन त्यो पोस्टरमा?
त्यसपछि चाहिँ अनि प्रोग्राममा भेट भयो होइन, अनि प्रोग्राम चलाइयो, त्यसपछि अनि काठमाडौँ आइयो सँगै होइन, अनि चिनजान भयो।
ओके,
त्यही त हो, यसो ओगर्रा छ चिनजान भयो क्या होइन।
रामकृष्ण
अनि चिनजान भएपछि अनि त्यसपछि हल्का कुरा अगाडि बढाइलाउँ त यसो
चिन्जान भएपछि ऊ गरौँ भनेर तपाईँले जोडी बाँध्नु, ऊ गरौँ भन्नाले चाहिँ सिरियल खेलौँ।
चाहिने चाहिने अब सधैँ जुनीभरि बिहे गरौँ भन्ने त होइन होइन, ओगर्रा छ चाहिँ हामीले यस्तो झुम्किलाट बोलाउँ भन्ने कुरा भयो होइन। त्यसपछि अनि यस्तो राम्रोसँग रिलेसन बढ्यो, अनि त्यसपछि सबै काम कुरो सहकार्य गर्दै जाऊँ भन्ने कुरा हो। अनि अहिले चाहिँ हल्का त्यति बोल्न खुलेर बोल्न सकेको छैन होइन, हामी स्क्रिप्ट लेख्दाखेरि धेरै हाँसाउने छ कि।
ए तपाईँ हेर्दा राम्रो हुनुहुन्छ, अनि यो कमेडीमा यो क्यारेक्टर चाहिँ एकदमै मुखै पुरै बङ्गारो स्वरूपै बिगार्ने खोज्नु भएछ नि त।
यस्तो सर हुन त म्युजिक भिडियो पनि छन् मेरो होइन, लोकदोहोरी म्युजिक भिडियोहरू छ, अनि गीत पनि गाउँछु आधुनिक। तर पनि यो पछिल्लो समयमा यो स्टेजमा चाहिँ नि म क्यारिकेचरै गर्छु वास्तवमा होइन।
गीत गाउनुहुन्छ भने चाहिँ गीत पनि सुनौँ न त।
यो संसारमा मैले पुज्ने देउता तिमी हौ, देउता तिमी हौ, यो संसारमा मैले खोज्ने एउटा तिमी हौ, सिरसिरे हावामा हो हो चौतारीमा बसिरहन्छु, जीवन जिउँदो रहेसम्म हो हो तिमीलाई माया गरिरहन्छु, हो हो तिमीलाई माया गरिरहन्छु।
ठिक छ, ठिक छ। यो गीत झुम्केलालले गायो भने कस्तो हुन्छ होला?
अब त्यस्तै हुन्छ, झुम्केलाल तर्फबाट गाइदिने, एकछिन मलाई हाँसो लाग्नु लाग्दा फेरि हाँसिदिउँ जस्तो लाग्यो। ओगर्रा छ ओगर्रा छ सिरे सिरे हावामा चौतारीमा बसिरहन्छु, जीवन जिउँदो रहेसम्म यो संसारमा तिमीलाई माया गरिरहन्छु।
तपाईँको गेटअप त अर्कै हुन्छ होला होइन? कस्तो हुन्छ यो सिरियलमा?
मेरो गेटअप चोली हुन्छ, धोती हुन्छ, अनि कपालहरू।
अनि यो चाहिँ कपालको चोइठा भन्ने हुन्छ नि, त्यस्तो हुन्छ बुढीको, तर आँखा चाहिँ नला नला फेरि मेरो आफ्नो बुढी
छैन, मैले लाएको छैन, मैले नहेरिकन कुरा गरिरहेको छु।
ओगर्रा छ ओगर्रा छ के गरिरहेको छु भन्दाखेरि यो हाम्रो सिस्टरले आँखा लगाइरहेको छ, टेन्सन भइरहेको छ।
हेर्नु त अब आँखै नलाई इन्टरभ्यू लिए भन्नुहुन्छ, के भन्ने, यस्तो गाह्रो छ। यो जोडी बाँधिएपछि गाह्रो छ। जस्तै धुर्म सुन्तलीहरू धेरैजनाले चाहिँ सिरियलमा अथवा चाहिँ कहीँ कतै जोडी भए हुँदा हुँदै रियल लाइफमै जोडी हुनुभएछ, त्यस्तो त होइन नि?
त्यस्तो त होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए उहाँले चाँडै बोल्नुभयो।
अलि हल्का चाँडै बोल्छु नि।
हाम्रो झुम्केलाललाई फेरि काली काली मनपर्छ भन्ने सुनेको थिएँ।
उ गरिरहेको छ, उ गरिरहेको छ भन्ने कुरा चाहिँ मलाई काली भन्दा पनि दिलाली मनपर्छ क्या सर, दिलाली मनपर्छ।
कालीहरू दिलवाली हुन्छन् पनि भन्ने सुनेको थिएँ मैले।
उ गरिरहेको छ, उ गरिरहेको छ होइन, मलाई चिसो भइरहेको छ, केही कुरा गर्ने विचार छ कि कुरा गरेर होला त।
ओके, ल ठिक छ। तपाईँ कहिलेदेखि यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ?
म यो कलाकार क्षेत्रमा लागेको त मैले 8 क्लास पढ्दा भयो। नाच्ने गाउने त म पहिल्यैबाट गर्थेँ, पहिलेबाट इन्ट्रेस्ट हुन्थ्यो। अनि यो एक्टिङहरू चाहिँ मलाई खासै थिएन। अहिले चाहिँ गरौँ गरौँ भन्दा अब यताउताबाट अब सबैतिरबाट।
भिडियोमा मोडलिङ कतिवटा गीतमा गर्नुभयो?
मेरो भिडियोमा मोडलिङ 8-10 वटा भएको छ।
8-10 वटा भइसक्यो।
हजुर, त्यस्तै हो। गीतहरू पनि त्यतिकै भयो। आफ्नो मैले भोइस नै दिएछ, मैले भोइस दिएको गीत मात्रैमा गरेँ क्या।
अब भनेपछि तपाईँले क्यारिकेचर पनि गर्नुहुन्छ, तपाईँलाई आउने एउटा पर्फेक्ट क्यारिकेचर सुनाइदिनु होला, एकदम मिठो
मलाई चाहिँ नि एकदम म चाहिँ यो हाँस्य क्षेत्रतिर पर्फेक्ट नै म पाँडेबाटै भयो होइन। म एकछिन यसो तानेर भन्छु होइन, ल।
पाँडेको सुनाइदिनु।
कठै बरी लै मारी नयाँ नयाँ न्युज हेरिसकेपछि तपाईहरूले लाइक सब्सक्राइब भन्ने कुरा चाहिँ गर्न नछुटाउनु होला नि। फेरि हाम्रो शिखर सरसँगको टन्नै कुरा अनि गाह्रो हुन्छ के होइन।
ल ठिक छ, तपाईँले त गर्नुहुन्न क्यारिकेचर?
मैले खासै गरेँ छैन अहिले।
तपाईँ र म कुराकानी गरौँ त। यो तपाईँको क्यारेक्टर झ्याउकिरी अझै राम्ररी अहिले बोल्नु भएन होइन, अनि अघि झ्याउकिरी बहिनी भन्छ है त म। ल झ्याउकिरी बहिनी, अनि यो हाम्रो झुम्केलालसँग ठ्याक्कै भेट भएको चाहिँ कहाँ त?
चाहिने कुरा हाम्रो उता प्रोग्राममा भेट भएको थियो, अनि त्यही कुरा त्यहीबाट कुरा गर्दा अनि झ्याउकिरी झुम्केलाल भन्ने सिरियल गराउने भन्ने भयो, त्यही कुरा।
ए त्यही कुरा भयो। ए ल ठिक छ, तपाईँहरूको चाहिँ यो सिरियलले सफलता पाओस्, सँगै चाहिँ तपाईँले गीत गाउनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, तपाईँ
मर्करी डान्सहरू पनि गर्छु म, यसो सिसा फटाल्ने अनि ड्याङ्गा लाएर यो क्यासेट हुन्छ नि, त्यस्तो त्यस्तो पनि गर्छु स्टेजहरूमा। पहिला गर्थेँ, त्यो चाहिँ अहिले हाम्रो यो भेरी कर्णाली राप्ती छ नि, यो त्यसो सुदूरपश्चिमतिर चाहिँ नि यो क्यारेक्टर धेरै रुचायो कि मलाई, अनि त्यही भएर अनि यो क्षेत्र मड्या हो कि मैले।
ठिक छ, ल ठिक छ, आफूले चाहेको कामहरू गर्नुहोस्। तपाईँको घरबाट चाहिँ के खालको छ यसरी हुन्छ नि, तपाईँलाई यो लाइनमा लाग्नलाई कतिको सपोर्ट छ?
नै सपोर्ट त छैन होइन, छैन।
सपोर्ट जिरो हो?
म खास पढाइको सिलसिलामा चाहिँ नि सर्भ इन्जिनियरिङ सकाएर ट्युसनको सिलसिलामा आएको होइन। यसमा यस्तो थाहा पाउनु भएर त बाबाले त पुरै
लाठ लाउँछन्, लाठ लाउँछन्।
लाठो लाउनुहुन्छ,
त्यहाँमाथि जोडी बनाएर झ्याउकिरी झ्याउकिरी भन्दै हिँडिरहेछ भन्ने थाहा पायो भने त झन् लाठ लाउँछन् है।
कुरै छोडिदिउँ। सपोर्ट त फुट्टी छैन सर, किनकि मैले जब
छैन। के भन्नुहुन्छ, कलाकार नबन्नुहुन्छ?
के छ जिन्दगीमा कलाकार भनेर के छ र होइन, पढ फाइदा निकाल होइन, हल्का बाबुआमाको इज्जत होइन हुन्छ नि, के छ र दुई दिन आफ्नो उ जुनसम्म भन्ने कुरा हुन्छ होइन। मैले चाहिँ नि दायाँ अरूबाट सपोर्ट मागेर कहिले प्रोग्राममा गएका केही हल्का हल्का एक वर्षसम्म त फेरि गइयो होइन, त्यसपछि अहिले प्रोग्राममा हल्का हल्का जस पारिश्रमिक पनि उचित हुन्छ त्यही मिलाएर अथवा त्यही बचत गरेर अथवा कसैसँग सापट्टि होइन हुन्छ नि, यताउति मिलाएर चाहिँ नि आफ्नो कहिले गीतहरू होइन हुन्छ नि।
कलाकार बन्नुको लागि चाहिँ के के गरेको छ क्या भन्छ नि, परिवारलाई छली छली के
छली मैले चाहिँ नि त्यो भन्नै पर्ने कुरा हो, नभन्नु पर्ने कुरा भनिदिन्छु है त। मैले जब अडियन्सलाई कस्तो लाग्छ होइन, जब मैले चाहिँ नि जब लोकसेवा इक्जाम यो हाम्रो सकियो होइन, लोकसेवा पढ्छु भनेर मैले 60,000 चाहिँ नि घरबाट म काठमाडौँ ट्युसन पढ्न जान्छु बुवा, मलाई पठाइदिनुहोस् भनेर, मेरो बुवा फेरि एकदम विश्वास गर्नुहुन्छ है, 60,000 पठाइदिनु भयो। ड्याङ्ग त्यहाँ आएर मैले त्यहाँ दुईवटा म्युजिक भिडियो बनाएँ कि होइन, दुईवटा म्युजिक भिडियो बनाएँ होइन। त्यसपछि थाहा भएन म त काठमाडौँ छु भने, अनि चाहिँ नि म सुर्खेत थिएँ कि, अनि त्यसपछि चाहिँ नि त्यो म्युजिक भिडियो अनि आइसक्यो होइन, गोर्खा चौधरी म्युजिकबाट आएको थियो कि, अनि आएर अनि हरेक बजारमा गयो कि, अनि ठाउँ ठाउँमा गयो हेर्नुभयो, अनि फेरि मलाई धोबी गाली दिनुभयो कि, अनि
गाली मात्रै भयो, पिटपाट त भएन,
अब त्यहाँ भए त पिट्ने हुन्थ्यो, अब यतापट्टि गाला रातो हुन्थ्यो होला जस्तो लाग्छ होइन। फेरि बुवा फेरि एकदम एकदम बुवा एकदम रिस एकदम ऊ हुन्छ कि, त्यो ब्लड प्रेसर हाई हुन्छ है, एकदम च्याट्टा यस्तो ड्याङ्ग लगाएर हान्ने हुन्थ्यो।
फोनबाट हान्न मिलेन। ल ठिक छ, तपाईँले अब राम्रो गर्दै जानुहोस्, नाम चलेपछि एक्सेप्ट गर्नुहुन्छ।
तर चाहिँ अहिले चाहिँ नि जुम्लाको मान्छेहरूले एकदम सपोर्ट गर्नुभएको छ होइन, बाहिर कि, अनि एउटा अरू सबैले सपोर्ट गर्नुहुन्छ, तर घरमा चाहिँ एउटा पनि छैन, फुट्टी भन्ने हुन्छ नि त्यो पनि छैन।
तपाईँलाई चाहिँ के छ सपोर्ट परिवारबाट?
मेरो घरबाट सपोर्ट त छ, मेरो बुवा मम्मीले सबैले सपोर्ट गर्नुहुन्छ, दिदीहरूबाट पनि सपोर्ट छ, मलाई चाहिँ सपोर्ट छ, त्यति गाह्रो छैन।
गाह्रो छैन।
हजुर, सपोर्ट गरिराख्नु भएको छ।
कलाकार बनेर अहिलेसम्म के छ त, बाँच्न सकिया छ?
बाँचेकै छ भनौँ। म पहिले
मैले त बाँचिरहनु भएको छ नत्र मैले
पहिले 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 चाहिँ मैले 8 क्लास पढ्दा मैले डान्स सिक्छु भन्ने कुरा भयो, अनि गीत गाउँछु भन्ने कुरा भयो। अनि त्यतिखेर पढाइ छोडेर तैँले पढाइ छोडेर त्यतातिर जान्छस् भनेर धेरै गाली गर्नुभयो कि नराम्रो हुन्छ, अब गाउँ एक त विकट ठाउँ होइन, हाम्रो सल्यान भनेको अलि विकटै हो यहाँभन्दा, त्यतातिर भन्नुहुन्थ्यो। यस्तो डान्स गर्नेहरू अनि गीत गाउनेहरू कलाकार बन्छु भन्नेलाई त नराम्रै दृष्टिकोणले हेरिन्छ भन्ने के, अनि नराम्रै हुन्छ, नराम्रो गर्छन् कलाकारहरूले, यस्तो गर्छन् उस्तो गर्छन् भनेर पहिले त सपोर्ट थिएन। अनि जब मैले त्यहाँ सिकेँ अनि सिकिसकेर त्यो सहयात्री कला केन्द्रमा सिकेको थिएँ, हाम्रो दाइको हुनुहुन्छ आदरणीय दाइ दिलीप दाई हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ, उहाँहरूको कला केन्द्र छ, त्यही सहयात्री कला केन्द्रमा सिकेर अहिले मैले चाहिँ अहिले यहाँसम्म आएँ। अनि त्यसपछि त्यही सिक्दा सिक्दा मैले अन्यत्र ठाउँ ठाउँमा मैले प्रोग्राम पाएँ कि डान्सको लागि गीतको लागि प्रोग्राम पाएँ। अनि त्यही प्रोग्रामबाट जाँदा जाँदा उता उता जाँदा अनि मेरो नाम पनि अलि गाउँमा हुन्छ नि, अलि यसले त यस्तो राम्रो काम गरेछ अरे अनि यस्तो गरे अरे भन्ने थाहा भएपछि फेरि घरमा अनि सपोर्ट गर्न खोज्नुभयो, सपोर्ट गर्नुभयो।
र चाहिँ धेरै धेरै सफलताको शुभकामना। अन्तिममा सिरियललाई लिएर भन्नुपर्ने के छ अडियन्सलाई?
अन्त्यमा यस देशदेखि विदेशसम्म हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो लगत्तै अब यसको 2 हप्तापछि होइन, हामी आएपछि थाहा भइहाल्छ, आउँदैछ झुम्केलाल टेलिसिरियल।
तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब हामी नयाँ भर्खर भर्खर सुरुवात गर्न लागेको कलाकार हो, यो मिडियाहरूमा पनि भर्खर भर्खर आउनु लागेको पहिलो पहिलो। अनि हामीले गरिरहेको काम अब हेर्नुहोस्, अनि हामीले गरिरहेको सिरियलहरू हेर्नुहोस्, अनि हाम्रो देशमा या विदेशमा हुनुहुन्छ जुनसुकै ठाउँमा भए पनि हामीले गरेको काम अनि त्यो हुन्छ नि प्रतिफल भन्छ नि त्यो चाहिँ बुझेर हुन्छ नि त्यो
मिलाएर कमेन्ट गर्नु
मिलाएर कमेन्ट गर्नु होला। अनि हामीले जे गरे पनि अहिले एक्टिङमा ऊ बुढाको रोल म बुढीको रोल गरेँ नि, जे गरेँ नि हाम्रो नाता भनेको दाइ र बहिनीको है, दाजु बहिनीको नाता नै हो हाम्रो।
रामकृष्ण मनमा अरू केही थियो कि?
थिएन, छैन होला, छैन होला,
मन मुटुमा ढुङ्गाएर यहाँ हाँसिरहेको छ जस्तो लाग्यो मलाई।
त्यस्तो चाहिँ होइन। त्यही हो हाम्रो,
आज निदाउँदैन जस्तो लागिरहेको छ मलाई।
होइन निदाउनु भइहाल्छ नि, अहिले त भनिहाल्नुहुन्छ नि।
एक कल फोन गरिदिनु राति। ल ठिक छ।
त्यही हो, हाम्रो नयाँ सिरियल आउँदैछ अब सबैले
यो अडियन्सलाई शङ्का नहोस् भनेर भने पनि हुनसक्छ क्या, केटीहरू कुरा गाह्रो छ बुझ्नु है।
हो, अनि
कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु
ल ठिक छ। तपाईँले के भन्न लाग्नु भयो त?
चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा रियली हो होइन, हाम्रो शान्ता बहिनीले भने रियली हो होइन। अनि किनकि
अहिले भन्नुभयो नि त बहिनी दाई भनेर, अघिदेखि मलाई किन यस्तो कन्फ्युजन राख्नु भएको?
हाम्रो बाहिरको रूपमा दाइ भाइ हौँ होइन, कि
दाई ए उहाँ भाइ हो।
भाइ नै हो।
बहिनी होइन, त्यसपछि त्यस्तो केही नमान्नु होला होइन, नसोच्नु होला।
Thank you. हाम्रो साथमा नवकलाकारहरू हुनुहुन्थ्यो र चाहिँ उहाँहरूले नयाँ नयाँ न्युज नेपालमा आउन चाहनुभयो, यहाँबाट चाहिँ केही प्रमोट आफ्नो होस् र चाहिँ सँगै आउने सिरियलको पनि होस् भन्ने हिसाबले उहाँहरूलाई हामीले यहाँ ल्यायौँ। धेरै कलाकारहरू आउनुहुन्छ र चाहिँ हामीले भिडियो राख्छौँ, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ र कतिपय केसमा चाहिँ उहाँहरूलाई हतोत्साहित गर्ने खालको, यसले भन्दा मैले गर्छु, यसले भन्दा केले के गरे भन्ने खालको कमेन्ट आउँछ। ठिकै छ, त्यो खालको कमेन्टभन्दा पनि सकारात्मक कमेन्टहरू दिनु होला होइन। उहाँको एक्ज्याक्ट कस्तो लाग्यो र चाहिँ नराम्रो लाग्यो कि नराम्रो लाग्यो भनिदिनु होला होइन। यो कमेन्टहरू यसरी आउँदाखेरि अझै मजा आउँछ जस्तो लाग्छ। मैले मेरो युट्युब च्यानलमा देखिरहेको हुन्छ, यसले के गरे ए भन्दा म गर्छु भन्ने खालको कमेन्ट आइरहेको हुन्छ। ठिक छ, तपाईँ गर्नुहुन्छ भने पनि हाम्रो त नम्बर अगाडि नै आउँछ, विज्ञापनको लागि दिएको नम्बर भनेको नम्बर नै हाम्रो मोबाइल नम्बर हो, हामीलाई त्यसमा कन्ट्याक्ट गर्दाखेरि तपाईँ पनि आउन सक्नुहुन्छ। यदि तपाईँसँग पनि राम्रो ट्यालेन्ट छ भने आउनु होला, तपाईँको ट्यालेन्ट पनि देखाउँ होइन। यी कुराहरू छँदैछन्, सबलाई स्थान छ र राम्रो नराम्रो के लाग्छ, सुधार्नुपर्ने कुरा के छ, रामकृष्णको लागि शान्ताको लागि दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।